साथी मेरे साथी। लंगूर के हाथ में तो अंगूर नहीं है। Hello everyone, welcome or welcome back to my channel. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ वैशाख 1 गते, नयाँ वर्ष। सबैजनालाई नयाँ वर्ष 2083 को शुभकामना। अनि आज चाहिँ म बिहान नै रेडी भएर चाहिँ हामी चाहिँ आज जिप सफारी जान लागेको, जङ्गल सफारी। सो अब हामी जान लागेको, रेडी भइसक्यौँ।
ह्याप्पी न्यु इयर सबैजना।
ह्याप्पी न्यु इयर बाबा। हामी चाहिँ अहिले सौरामा आइसक्यौँ। अहिले चाहिँ हामी डुङ्गाबाट उता पारी जान लागेको।
जङ्गलमा हिँडेको हामी नै हो।
चाहिँ टिम। हेलो।
नयाँ सालको धेरै धेरै शुभकामना है सबैलाई।
शुभकामना छ नयाँ सालको।
सबैलाई। Same same.
पदमपुरबाट निस्केर फेरि पदमपुर जाने हो।
जान लाग्छौँ। त्यही पनि अब आफ्नै ठाउँमा जानलाई 2000
नमस्ते। डौले। सबै अट्छ, आउनु।
धेरै मान्छे, धेरै मान्छे जानुपर्छ। बस्ने सिटमा नटेक है।
बस छोरा, यता बस। शिल्पीले चस्मा लाउनु परेको थियो।
हामी चाहिँ अब जिपमा बसिसक्यौँ।
बाबु, तिमी यता आऊ न, यता आऊ। गाडी उता बस्नु।
हाम्रो आजको गाइड, हजुरको परिचय दिनु न।
मनोज चौधरी।
मनोज चौधरी।
मोर घर रत्ननगर 9।
रत्ननगर।
थरुवै फत्तु न। यापन भाषा। पहिला पहिला फेरि मोर बाउ दाउको फेरि यहीँ बाँसबारी कछुवानी रही, हसे पहिला उठा देल मने।
हाम्रो पनि थियो। जग्गा पायो अलिकति?
अलिकति एक चोक्ठा पाएको थियो।
2-3 कट्ठा।
दोस्रो गाडी कहाँ गेलिया?
चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चारवटा जिल्ला कभर गरेको छ। चितवन, नवलपरासी, मकवानपुर, पर्सा। एरिया चाहिँ तपाईँको 952 स्क्वायर किलोमिटर। पहिला चाहिँ 973 थियो, पछिबाट पदमपुर तपाईँहरूको यता बासिन्दा हटाएपछि 52 भएको।
यस।
खतरनाकै भयो त।
हामी पारी हुँदाखेरि दाउरा कहाँ रहन्थ्यो र?
कहाँ रहन्थ्यो र जम्मै
अहिले हेर दाउरै दाउरा।
हाम्रो यो है त्यो हो काठीले।
एखन उहे वर्षमा एकचोटि दुईचोटि खुला देसै माथि।
ए, खुल्छ?
हसे पर्मिट, टिकट काटके आउनु पर्छ खरखडाइको लागि।
ए, खुलाउँछ है?
खुलाउँछ।
न्युरोन रहेछ।
सुरु हो।
ल हे, आयो है, हाम्रो गाउँ जय मङ्गला। यो बेलगेरी चौर हो के?
अँ, ऊ त्यहाँ।
चौरै रहेछ यार।
चौरै रहेछ त। यहाँ चाहिँ पसल थियो क्या यहाँनिर।
ऊ त्यो रुख रुख भएको उतापट्टि खोल्छ।
अँ, यहाँ पसल थियो के?
यो त बाटै रहेछ नि त है, पहिल्यै बाटो।
राम्रो रहेछ है।
यी चाहिँ मकान टोला होला कि यो?
यो बगैँचाबाट
होइन त? यो मतान टोला होला कि यसले बोक्यो?
ए जिम्मेदारको त्यो
उ त्यो आएको। यो मतान।
ए
खागा हो। बोल्दा चाहिँ अलि स्लोली बोलिदिनु होला। यो चाहिँ तपाईँ यसको आयु चाहिँ 40देखि 50 वर्ष हुन्छ। हजुर, 40-50। हात्ती चाहिँ हामी मान्छे जस्तै हो। यसको रनिङ चाहिँ तपाईँको पर आवर 40 किलोमिटर है। यसको वेट चाहिँ 2.5 टन हुन्छ। यो चाहिँ हाम्रो नेपाल भयो। यो चाहिँ
हाम्रो नेपालमा भएको जस्तै गैँडा अरू ठाउँमा त पाउँदै पाउँदैन नि है। हाम्रो नेपालको जस्तै गैँडा के अरू ठाउँमा हुँदै हुँदैन, राम्रै हुन्न, हाम्रै हो राम्रो।
पाइँदैन। साउथ अफ्रिकामा पाउँछ दुसिङे गैँडा साउथ अफ्रिकामा
थारू भाषामा जिङ्गे गैँडा जिङ्गे।
त्यो त राम्रै देखिन्न।
बिगेस्ट।
हामी त
त्यो पछि पछि उता माथितिरको अनि यतातिरको यो गडौलीतिरको।
हामी चाहिँ 53 सालमा गएको हो।
53 है।
फेरि के जनजनावर देख्यो त्यहाँ।
अल्लाहमा।
सम्राट
हजुर।
समय हमार थारू भाषामा बाकिन दिएर त्यो लग्न चाहिँ एकछिन एकछिन 1 मिनट।
कता?
कुलो पारी है, कुलो पारी।
डगरो खाले ना
यो एउटा आँख त मरेछ नि त,
डगराउको हेपर कुप्रवा।
अब भीमपुर लेख्ला।
अब यहाँ भीमपुर यतातिर बनगाई,
कसको आँख त मरेछ,
त्यो
कसको?
यो बनगाई गाउँ हो, यो पटना, यो ढिडौली यता।
पटना।
ल है हाम्रो पुरानो पदमपुर आयो है, एकदमै रमाइलो छ है।
कस्तो रमाइलो लाग्यो, कत्रो ठुलो भएको रहेछ।
ये डरस गिरल वर्ष मैले ये के परा डरस
यो
पटना गाउँ यही हो पुरै।
अनि के त पिङ खेल्दा खेल पुरा
यता तपाईँहरू देख्नुहुन्छ होला।
पुल यही हो, पुल यही हो,
यही हो मेन खोला।
मेन पुल यही हो, यही हो पुल। यो खोला खोला गरेर हाम्रो घर त्यहाँ ठ्याक्कै त्यहाँनिर हाम्रो घर खोला पार।
ए बसौँ बसौँ।
हेलो,
मोटे दाहिने बुढो मगज
यो त भीमपुरको हो नि त यो।
यो भीमपुर हो। गाइड गर्नु
अरू जग्गा
गाइड बोल्नै पर्दैन।
ओए कति धेरै मजाले है।
यो हाम्रो पदमपुर हो पुरानो भीमबली मेला ए त्यो मन्दिर त्यही हो।
मन्दिर हो
त्यो मन्दिर हो यो।
पूजा गर्न नै जाँदा त किन नै जाँदा त।
ए
पहिला
कहाँ जाने अब अहिले पदमपुरको
हामी चाहिँ अहिले पुरानो भीमोली मन्दिरमा जान लागेको, सबैजना अगाडि हुनुहुन्छ। यस्तो बाटो हुँदै जाँदैछौँ हामी,
पुरानो पदमपुरको मन्दिर भीमबोली, भीमबोली बाबा।
पछाडि हुनुहुन्छ।
यहीँको मलाई भीमबली बाबा फेरि राखेको होइन मित्र।
पुरानो भीमबोली बाबा मन्दिर। यहाँ चाहिँ वैशाखमा मेला लाग्थ्यो यहाँ, यही वैशाखमा।
यही 9 गते अब लाग्ने मेला।
अब हामी आउँछ मेला।
सरले बोल्नु नाच आउनु होला हेर्नुलाई।
वैशाख 9 गते।
जङ्गलै आयो।
आउँछ फेरि त्यहाँ त्यो। नयाँ बाटो, मुख्य बाटो रहेछ। मुख्य बाटो पहिला मेन बाटो। कति बाँसझार छँदैछ। ल हामी कछुवानीतिर जाँदैछौँ, पुरानो बस्ती खुटुवा बस्तीतिर। अब त्यहाँ हुँदै कसरा, तामरताल, लामीताल। रमाइलो भयो एकदमै।
हजुरहरू नि झर्नु मिचु अब घर आइपुग्यो।
कति वर्षपछि त्यहाँ?
हामी लगभग 4-5 वर्ष।
5 वर्ष।
हामी त भयो 30।
उहाँहरू एकचोटि आउनुभएको थियो है, त्यो वाक मात्रै होइन, त्यत्तिकै हिँडेर।
पाण्डु सानो।
कस्तो राम्रो खेती जग्गा थियो।
कस्तो राम्रो धान टावर रहेछ त्यहाँ। कति राम्रो ठाउँ, एकदमै रमाइलो। पदमपुर घुम्न पाउँदा पुरानो पदमपुर हो यो, हाम्रो पहिला बसोबास गरेको हिँडे डुलेको ठाउँहरू।
यो चाहिँ विश्वको सबभन्दा त्यो वर्ल्ड हेराल्ड सिटीमा परेको ठाउँ हो।
एकदमै
प्रोटेक्टेड एरिया, विश्वको सुन्दर ठाउँ भनौँ न, विश्व सूचीमा परेको।
यसमा चाहिँ हाम्रो हजुरबा हजुरआमाहरूको योगदान छ कि यहाँ झाडी जङ्गल छर्नलाई, तब नै यतिको चौर भयो।
Asian blue stork.
धेरै है।
हल्का जुम गरेर गर्ने।
उ त्यो रुखनिर कति बसे।
ग्याङ हो ग्याङ।
एउटा चाहिँ त्यो फिमेललाई एट्र्याक्टिभ गर्दाखेरि चाहिँ डान्स गरेर।
फिमेलै छैन त्यहाँ, दुइटै त्यो छ जेन्ट्स।
कता हो?
एउटा रुखमा छ, एउटा तल छ।
वाउ, कस्तो राम्रो खिचाएको छ। वाउ, यस्तो राम्रो।
2 दिन अगाडि जङ्गली हात्ती यहीँ देखेको थियो होला।
चुप लाएर बस्नु, त्यही भएर भनेको हल्ला नगर। क्लास टेन्ने कुन चाहिँ हो थाहा।
निलो अन्ध्यारोमा मन अलिकति थकित, हराएको भावनाले फेरि खोज्यो नजिक। दूरबाट सुनिन्छ बिना
गोरखपुर।
सम्झनाले मन छोड्छ।
गयो के।
हावामा तिम्रो छायाले गर्छन् र आँखा बन्द गर्दा अझै महसुस हुन्छ, तिमी बिना पनि मुटु तिमीमै अडिन्छ।
यही हेर्न आएको होइन,
माथि सिमलको तल चाहिँ चौर कस्तो राम्रो है,
बाटो झन् कति राम्रो देख्छ।
राष्ट्रिय निकुञ्ज हो नि त यो, चितवन राष्ट्रिय निकुञ्ज।
हामी जाँदैछौँ साथीहरू। यो के चोक रे? कछुवानी चोकमा पुग्यौँ।
कसरा।
लोरे। कस्तो राम्रो नि।
भाले त नभए कहाँ त्यस्तो हुन्छ त पुच्छर।
फाइनल गाइज, हामीले चाहिँ अहिले गैँडा देख्यौँ है।
बिस्तारै बोल्दैन।
गैँडा चाहिँ त्यहाँ छ,
यो चाहिँ फाइटरै गैँडा हो,
फाइटर गैँडा। वो
एकदम एग्रेसिभ हुन्छ।
खतरनाक देखिन्छ त।
फाइटरै हो। अस्ति नै यसैले हामीलाई लखडेको।
हामी नेपाली टुरिस्ट हो कि हामीलाई केही नगर भन्ने।
हेरेको हेर न, अहिले त हेर्दो रहेछ अझ।
यसको आइसाइट चाहिँ अलिक पोर हुन्छ, त्यो सुन्ने र सुन्ने शक्ति चाहिँ एकदम स्ट्रङ हुन्छ। हजुर, गाडी ड्यास गर्नु भनेको यो चाहिँ अट्याक गर्न खोज्ने सङ्केत जनाउँछ नि। हजुर, खुर्चा र त्यो गाडी साडी हान्न आउँछ।
गाडी नहान माडिजा।
शब्दहरू जाग्छ, बितेका कदमहरू मनमै गुन्जिन्छन्। तिम्रो अनुपस्थितिमा पनि भावहरू रुन्छन्। यो शून्यतासँगै मनले गर्छ सम्झना।
गाई
लु खोला नि,
भर्खर डढेलो लाग्यो।
यो पनि जोतेर खेती लगाउने जस्तो।
के गौरी गाई हुन्थ्यो।
यो मजुर त्यहीँ।
आमै गौरी मचानी हो, चौरी गाई हेर्न। ए चौरी गाई र वन गाई
यो चाहिँ पोथी।
थुप्रै यहाँ भाले
यो पोथी।
कस्तो जानेको हामीलाई देखाउनु भनेर नाचेको।
बितेको हरेक पल बन्छ मधुरे धुन कथा। अँध्यारो छेउमा तिमी नै उज्यालो।
पानको पात जस्तो ताल छ त।
साह्रो मर्यादा।
एकरा हात्ती मारे त सफा नै डिँगाई।
लगुना मचान।
एकरा घाइने इसमें ताल के
लगुना मचान।
पुरै झार्दै त उयो।
हेल्न खोजेको कि माथि।
अब खड्गाई चौकी आउँछ तब न कसरा।
त्यही त नि।
खड्गाई। अब यो खड्गाई चौकी आउँछ।
लामीताल।
लामीताल कस्तो राम्रो देखेन नि रुख है।
लामीताल, लामीताल दामी छ। पहिला यसरी राप्ती हिँडेको होला कि यसरी त यो गोल भयो।
चितवन नेसनल पार्कमा आइपुग्यौँ साथीहरू। अगाडि चाहिँ उता घडियाल गोही हेर्ने ठाउँ त्यो।
दिन्छ कि नदिने?
होइन, बनाउनु दिनु जान्छ।
उता चाहिँ हामी यहाँ फोटो सोटो नि खिच्नेछौँ। Government of Nepal, Chitwan National Park, Ghadial.
हजुर।
रमाइलो लागिरहेको आज चाहिँ।
हात्ती मेरो साथी, हात्ती त साथी।
चौकी त्यहाँ छ, पुल त्यहाँ।
बिचको बाटो छ नि अब, त्यो बाटो यसरी लिन लान्छ।
हामी यहाँ छौँ। कस्तो हुँदैछ मम्मी?
18 किलोमिटर। हजुर।
कस्तो हुँदैछ तपाईँलाई?
एकदम राम्रो भइरहेछ, भइरहेछ।
रमाइलो भइरहेछ? अरूलाई कस्तो हुँदैछ?
बजारतिर गयो भने एकदम टाउको दुख्छ, यतातिर आएको टाउकै दुखेको छैन।
एकदम
हो, बजारतिर गयो भने कस्तो टाउको दुख्छ क्या।
आज नयाँ वर्षको उपलक्ष्यमा हामी यसो घुमघाम, जङ्गल सफारी।
जङ्गल
जङ्गल सफारी।
अहिले हामी कुन्देवीटारमा जाँदैछौँ अब
खाना खाएर यहाँबाट।
लन्च।
जस्तो टल्किएको त त्यो डाँडामा।
टुरिस्टहरू पुगेर हेरिरह।
अब माछा कति
खोला।
उए।
चलिरहेको थियो त, अब त जङ्गल छरिसक्यो।
यो चाहिँ टाइगर टप होटेल।
किचन रहेछ यो।
ल हामीलाई खाना दिइहाल्नु त। लंगूर के हाथ में तो अंगूर नहीं है।
बच्चा
बच्चा लिएको बेबी लिएको त्यहाँ।
कता बाबा?
ऊ त्यहाँ।
ऊपर
ए वहाँ।
खै यहाँ कति त
लुकेर हेरेको हेर्न।
स्पोटेड डियर रहेछ।
Spotted deer.
ल
माडीबोरी खोला। अब यो हाम्रो राष्ट्रिय निकुञ्ज आयो।
अब गोलाघाट उताबाट जाने हो घुम्नलाई।
यता टाइगर टप त्यो डाँडा टापुरोमा छ।
त्यहाँ जाँदो रहेछ नि, हाम्रो नलगाएको छ।
यो हो तमरताल।
बाघ त देखेन, अब यही हेरेर चित्त बुझाउनु पर्ने हुन्छ गाइजहरू। कता कता हो, कति धेरै। वनको राजा त बाघ हो, सिंह हो।
सिंह।
राजै भन्नु पर्यो त्यो पनि।
No, no, no.
Hello.
हरियाली। चितवन राष्ट्रिय चितवन। आज हामी जङ्गलमा
यही हो खुटो बस्ती उता।
हामी अहिले अब सकियो हाम्रो जङ्गल सफारी। यो चाहिँ जिप पार्किङ एरिया। हामी चढ्दैछौँ।
होइन ले धर। बोरा फालेर लाने के सबै धर। नलिने के।
अय्या बचाउ। कस्तो भयो ल?
रमाइलो भयो।
सफारी
कति रमाइलो भयो।
के के देख्नुभयो?
ए गैँडा देखियो, बाँदर देखियो, ए बाँदर,
बाँदर, चितल, मयुर, गैँडा
सबै देखियो।
सबै देख्यो, एकदम रमाइलो भयो।
आज त हाम्रो नयाँ साल।
हाम्रो त नयाँ
बनाइयो।
हात्तीको त दाँत मात्रै।
हात्ती अब
हात्ती पनि देख्या हो नि।
हात्तीको त बास्ना मात्रै सुन्यो, भर्खरै पसेको थियो जङ्गल।
हात्ती पनि देख्या हो त त्यो निर।
भर्खरै पस्यो हात्ती।
जाने बेलामा भेट्या हो त हात्ती। गाइजहरू हामी हिँड्दैछौँ। सौरामा रमाइलो छ।
उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै।
फर्की आए, आफ्नै गाउँ फर्की आए,
ल वाह वाह।
सपना ल्याए।
हामी चाहिँ यहाँ राप्तीको छेउमा हिँडिरहेको छौँ। अनि यो सौरामा चाहिँ एकदमै मान्छेको भिड छ, किनकि आज नेपाली न्यु इयर हो नि त। यति धेरै मान्छे छ, मान्छे नै मान्छे। बाफ्रे। ओ घडियाल गोही पनि रहेछ यहाँ। हाम्रो डुङ्गा आयो। पूछो जरा पूछो मुझे क्या हुआ। हेर्नुहोस् गाइस, आम्मा मामा मामा खतरनाक भिड छ त। यो चाहिँ हो सौराको ड्याम साइड। एक्सक्युज मी, अलि साइड ल्याएर बस्छ है। आम्मा भिड हेर त तत्। के साह्रो भिड है।
यसको नि भिड छ।
आज नयाँ सालको सौराको यो ड्याम साइडमा एकदमै भिडभाड, रमाइलो।
अघि नै मैले त्यहाँदेखिबाट भिडियो बनाइरहेको थिएँ, अहिले चाहिँ यता फेरि मान्छेको घुइँचो छ साथीहरू। सुन्दरी गाई, सुन्दरी सुन्दरी र आमा देख्नु त सुन्दरी, ओहो मोडल।
ए उता।
हामी चाहिँ यता हेरेको हेरै आमा छोरी।
मेरा सोचहरू पनि हावा जस्तै हल्का।
हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो। हामी जङ्गल सफारी गयौँ, अनि त्यहाँ चाहिँ गैँडाहरू अनि सबै थोक देख्यौँ, तर बाघ चाहिँ देखेनौँ। अनि त्यही हो, एकदम हेक्टिक भएको छ आजको दिन चाहिँ, अनि रमाइलो पनि भयो। अनि अबको दिनहरूमा नि यस्तै भिडियो आउने नै छ, सो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.